युके बस्नुहुने जेबी कन्दङवा, विष्णु कन्दङवा, धरान 7, हाल युके, उहाँहरूको ठेगाना। र यो चाहिँ 50 पिस टि-सर्ट आएको छ।
ताली बजाउँ। र शशिकला सुनवार काठमाडौँ, उहाँले पठाउनु भएको 5000।
हार्नेस, सेफ्टी हार्नेस हो। यसलाई यसरी लगाउँदै हुनुहुन्छ। यो हङकङबाट पठाइदिएको होइन दाइ?
ए यो हजुर, यो हङकङबाट यो दाता हुनुहुन्छ कुशल पूर्जाज्यू।
ए ल, सम्पूर्णमा गुड मर्निङ, शुभ बिहानी, नमस्ते। हामी चौरा बेस क्याम्पमा छौँ अहिले दुमलिङको। आज बिहानको खाजा यसरी खाइराख्नु भएको छ हाम्रो श्रमदाताज्यूहरूले। यता गीत घन्किरहेको छ, यता हाम्रो साथीहरू, श्रमदाताज्यूहरू, दाजुहरू नाचिर पनि राख्नु भएको छ है त। एकदम मर्निङ सोर्स the day भने जस्तै आज पक्कै रमाइलो हुनेछ आजको श्रमदान। ल हेर्नुहोस् यहाँनिर यसरी हाम्रो कुलदीप दाई अनि नवीनजी हुनुहुन्छ त्यहाँनिर। ओहो,
छ तपाईँको भेस्ट त्यहाँ छ। सहयोग छ अलि जम्ला ल सरसल्लाह हो, कहिले ढिलै काम गर्दा नि केही छैन, काम गर्ने पर्छ।
ल धन्यवाद प्रसाद भाइ। यो टि-सर्ट चाहिँ म आउँदा नै लिएर आएको थिएँ है, तर यो अब त्यस्तै हो, प्राविधिक कमजोरी भनौँ न। र अस्ति यो पनि गर्नुपर्ने, यो समय दिनुहोस्, हेल्प गरिदिनुहोस् ल। यो चाहिँ युके बस्नुहुने जेबी कन्दङवा, विष्णु कन्दङवा, धरान 7, हाल युके, उहाँहरूको ठेगाना। र यो चाहिँ 50 पिस टि-सर्ट आएको छ। र यो चाहिँ स्थानीय श्रमदाताहरूको लागि भनेर के अरे उहाँदेखि पठाउनु भएको हो होइन। तर यहाँ बाहिरदेखि हाम्रो क्याम्पमा बस्नुहुने श्रमदाताहरूको पनि टि-सर्ट थिएन छ र त्यसले गर्दाखेरि उहाँहरूलाई उपलब्ध गराइयो। अब गल्ती भयो भने माफी पाऊँ। र हामीले यो स्पोन्सर गर्नुहुने जेबी कन्दङवा र विष्णु कन्दङवाको लागि धन्यवाद स्वरूप मजाले ताली पड्काएर बजाएर दिउँ। ल सबैले ताली बजाउँ है। हस्, ल धन्यवाद, धन्यवाद। ल
सहयोग
50 पिस हुन्छ, छ।
ल 50 पिस पठाइदिनु भएको रहेछ उहाँले।
बाजे, मेरो बाजेलाई नै पो छैन छ त। ल बाजे, तर साइज चाहिँ योभन्दा सानो छैन है। हजुर।
एकछिन है, मैले सबैजनालाई फेरि ध्यान गर्न चाहेँ। गुड मर्निङ, जय श्रमदान सम्पूर्ण वसन्तमा। ओभरअल सम्पूर्ण कुराहरू त हाम्रो अगुवा श्रमदाता प्रसाद सरले तपाईँहरू सामु बताइसक्नु भएको छ र आशा म पनि यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि हामी चाहिँ यो क्याम्पमा भएको जस्तो कि हाम्रो एउटा नियम छ, त्यो नियमभित्र बाँधेर हामी सबैजना होइन चलाउँ, प्रस्तुत हौँ। जस्तो कि 4G नजानु भनेको होइन, जानुपर्छ, तर कतिखेर जाने होइन, ड्युटीमा हामी कतिखेर जाने कतिखेर आउने, यी कुराहरूलाई चाहिँ अलिकति ख्याल गरौँ। मैले पनि यहाँहरू सम्पूर्णलाई चाहिँ त्यो पनि अहिले म मेरो तर्फबाट पनि अनुरोध गर्न चाहेँ। र सरस्वती म आज फेरि हामीलाई दुईजना व्यक्तिहरूले चाहिँ सहयोग पठाइदिनु भएको छ। म यहाँहरूलाई चाहिँ यो मिडिया मार्फत प्रस्तुत गर्न गइरहेको छु उहाँहरूको नाम। हिजो पनि मैले भनेको थिएँ, ज्ञानबहादुर विक हाम्रो मिडिया सरहरू त हुनुहुन्थ्यो, उहाँलाई हामीले छोटो सर्टकट बिदाई गरेर पनि पठाइसकेको छौँ। ज्ञानबहादुर विक भैरवबाट आउनुभएको थियो, बाइकमा बाइक चढेर आउनुभयो। उहाँको एउटा प्ले कार्ड पनि छ त्यहाँनिर ढोकानिर, उहाँले चाहिँ बाइकको अगाडि त्यो प्ले कार्ड राखेर आउनुभएको रहेछ होइन। यो पहिलोचोटि यो दुमलिङ आइपुगेको बाइक हो उहाँको। उहाँले चाहिँ 2 दिन श्रमदान गरेर हामीलाई खाजा खानको लागि भनेर 3000 पैसा सहयोग दिएर जानुभएको छ। ज्ञानबहादुर विकलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी शशिकला सुनवार हुनुहुन्छ, उहाँ काठमाडौँदेखि।
उहाँले पनि चिसो खानु है भनेर पहिला त हाम्रो प्रसाद सरसँग उहाँले कन्ट्याक्ट गर्नुभएको रहेछ। प्रसाद सरले मेरो नम्बर दिइसकेपछि मैले कुरा गरेँ उहाँसँग, कल गर्नुभएको थियो र उहाँले मलाई नै कल गरेर भन्नुभयो चिसोको लागि म सहयोग गरेर पठाइदिन्छु, चिसो खुवाइदिनु श्रमदातालाई भनेर। उहाँले पनि हामीलाई 5000 पैसा सहयोग पठाइदिनु भएको छ, उहाँलाई पनि ताली बजाउँ। र शशिकला सुनुवार काठमाडौँ, उहाँले पठाउनु भएको 5000। ज्ञानबहादुर विक र हाम्रो शशिकला सुनुवारज्यूलाई चाहिँ हामी सम्पूर्ण श्रमदाता तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्, thank you.
कतिवटा गएर काम गर्नु भइसक्यो होला होइन साथीहरू? त्योभन्दा हामी पहिला श्रमदानको एउटा श्रमदानको राष्ट्रगीत गाएर जान्छौँ ल। रेडी हो साथीहरू? ओके, नाच्दा पनि हुन्छ।
ल दर्शक महानुभावहरू, बिहानको आजको सेफ्टी ब्रिफिङ त्यस पछाडि डोनेसन कार्यक्रम सकिएको छ। अब श्रमदानको गीतमा केही बेर नाचगान हुनेछ र त्यस पछाडि फेरि मेलोतर्फ लागिनेछ दर्शक महानुभावहरू है त। हाम्रो विवश माइला दाई, यता पृथ्वी दाई, कुलदीप दाई लगायतको यता नाचगान, यता भोजपुरबाट आएको टोली, विभिन्न जिल्लाहरूबाट आएको टोलीहरू नाच्न थालिसक्नु भएको छ।
श्रमदाता हो, श्रमदाता हो, तिमी हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने श्रमदाता हो।
ए साथीहरू, अब लाग्यो है मेलोतर्फ सबैजना नाच्दै गाउँदै यसरी सामानहरू बोकेर श्रमदाताहरू बिहानै अब उकालो यहाँबाट झन्डै 15-20 मिनट लाग्छ, 15-20 मिनटको बाटो छ अझै पनि उकालो। ल लागिसक्नु भएको छ। हाम्रो मणि थेकिम सरले पनि यहाँ सामान बोक्नु भएको छ। यहाँ विभिन्न सामानहरू यता हाम्रो विवश माइला मामा यहाँ ठुलो के भन्छ त्यसलाई अब डाडु, यता डोकोमा सामानहरू बोकेर यता हाम्रो नानाहरू सेवा सेवाहरू रमाइलो भइरहेछ नि। धरान त मिस भएको छैन नि।
होइन, भएको छैन त्यस्तो, एकदम छँदैछौँ नि, यहाँ पो हुनु सक्दैनौँ भनेर आइहालेको।
हो होइन, एकदम मिस त भएको छैन नि ज्येष्ठ नागरिक पार्कहरू।
त्यस्तो साह्रो भएको छैन। त्यति साह्रो होइन, हामी बिदा मागेर आएको छौँ।
बिदै मागेर आएको।
हजुर, अब बिच बिचमा बोल्दैछौँ पनि, ठिकै छ भनेर भनिराख्नु भएको छ।
ए ठिकै हुनुहुन्छ नि, रमाइलो।
हजुर हजुर, ठिकै छौँ हामी। आएपछि अब केही दिन त गर्नै पर्यो। छौँ सबैजना साथीहरूलाई, घर परिवारलाई, हामी सबै ठिकै छौँ।
हजुर
यहाँ रमाइलो नै छ, रमाइलो काम गरिरहेको तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है, किनभने हामी त हाम्रो त केही चल्दैन यहाँ, अनि तपाईँहरूले चाहिँ अब लगेर अप टु डेट गराउनुहुन्छ नि त डेली, दिनको दुईपल्ट, त्यसमा हामी एकदम खुसी।
एकदमै एकदमै। हजुर हजुर हजुर, हस्, thank you thank you नाना। ल अब श्रमदाताहरू लाग्नुभयो है।
मिस्टर लिम्बू।
ल ल अब सबैजना लाग्यो है त उकालो दर्शक महानुभावहरू। ल यता हाम्रो टिम लिडर प्रसादजी लाग्यो लाग्यो लाग्यो।
ल सबैजना लाग्यो है।
ल आज के काम हुन्छ सर?
आज पारिपट्टि लट्ठा लाउने अनि गिटी र बालो उठाउनु पर्ने छ हौ।
ओके ल,
Thank you, thank you sir. जाउँ होइन, आउनु।
ओके ल लागौँ लागौँ।
चेन्ज गर न, चेन्ज गीत चेन्ज गर न, नेक्स्ट।
ल यो उकालोमा देख्न सकिन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् त। गुड मर्निङ हजुर दाजु, गुड मर्निङ।
OSR Digital, entertaining the nation.
श्रमदाताहरूको ताँती दर्शक महानुभावहरू हामी देख्न सक्छौँ। अहिले यो दुमलिङको चौराबाट हामी फिल्डतर्फ जाँदैछौँ, जहाँ झोलुङ्गे पुल निर्माण कार्य भइरहेको छ। काठा दुमलिङ खोला मल्लो दुमलिङतर्फ अगाडि गीत घन्किरहेको छ, श्रमदाता हो। ल दर्शक महानुभावहरू, अब हाम्रो फिल्ड अथवा चाहिँ निर्माण कार्य नजिकै रहेको क्षेत्रमा यो श्रमदाताको टोली आइपुगेको छ। जय दार्चुला, जय श्रमदान। ल हेर्नुहोस्, विवश महिला दाई, मणि सर, यता पृथ्वी सर लगायत टोलीहरू, भाँडाकुँडाहरू, बन्दोबस्तीको सामानहरू, खाना पकाउनको लागि श्रमदाताहरूलाई माथि नै खाना पाक्छ। सागहरू, रायोको साग, ल हेर्नुहोस्, वाउ, आज भेज खाना राम्रो बन्नेछ।
श्रमदानमा
जय श्रमदान हजुर, जय श्रमदान।
गाली गर्दै आउला, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ।
ल अझै सामानहरू यसरी बोकेर आइराख्नु भएको छ। तल श्रमदाताहरू आउने क्रम निरन्तर जारी छ है त दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, ल हामी यो डेडम्यान बिम ढलाइ गरेको ठाउँमा आइपुग्यौँ।
यो बोक्न
यो अस्तिको दिन गरेको यो
क्युरिङ गर्ने गर्नुपर्ने चाहिँ हिजो गरेन।
किन यो के हो?
डेडम्यानको ढलाइ हो यो। यहाँ अब क्युरिङ गर्नुपर्ने छ अथवा पानी लाउनु पर्ने छ। हाम्रो मणि सरको जिम्मा होला होइन मणि सर?
मेरो होइन, सबैले गर्ने हो। हिजो बेलुका होइन, यो क्युरिङ चाहिँ अलि राम्रो गर्नुपर्छ कि सबैजना यहाँ हिजै गर्नु पनि गरेन रहेछ साथीहरूले।
बिहान बिहान जहिले आएको देख्छु र नि। हो पक्कै पनि हो। ल हिजो त पानी परेर पनि होला।
होइन, यहाँ त ठिकै छ नि त,
ए फेरि त्रिपाल छ है। ओहो, हिजो किन गरिएन र?
साथीहरू काम गर्दा ढिलो भयो होला।
ए ओके, ल आज क्युरिङको काम आज हुनेछ। यतापट्टि हिजो हल्का यो ढलाई पनि यो टावरको लागि पनि यहाँ ढलाई यतिको जग ढलाई भइसकेको छ दर्शक महानुभावहरू।
यो खोल्नुपर्छ होला धन्दै।
ल यहाँहरू धन्दाइले खोल्दै हुनुहुन्छ। यहाँ हिजो यतिको यो जगको ढलाई भनौँ होइन, बेसको ढलाई यो भइसकेको छ। यहाँनिर दुईवटा टावर निर्माण हुनेछ दर्शक महानुभावहरू। टावरको लागि यतिको बनिसकेको रहेछ। यो चाहिँ पारिपट्टि जुन हामीले देखिरहेका छौँ नि त्यहाँ होइन, ठ्याक्कै यही जस्तो टावरको लागि हो है दर्शक महानुभाव। लट्ठालाई त्यहाँ टावर बाँध्नुपर्ने हुन्छ, यस्तैको लागि हो यो चाहिँ ढलाई यतिको भएको छ। र अब यहाँनिर पिलर भनौँ अथवा दुईवटा टावर चाहिँ उठ्नेछ दर्शक महानुभावहरू। यो अस्तिको राति गरिएको यो श्रमदाताज्यूहरूले राति करिब करिब 8:30 बजीसम्म निरन्तर झरी होइन पनि नभनिकन रात पनि नभनिकन गर्नुभएको यो ढलाई, बिम ढलाई, डेडम्यानको बिम ढलाई त्यो सम्पन्न भइसकेको छ। यो दक्षिणतर्फको अथवा चाहिँ देब्रेपट्टिको चाहिँ डेडम्यानको ढलाई, जगको ढलाई भइसकेको छ दर्शक महानुभावहरू। र यो काम अब मात्रै यो उत्तरतर्फको अब त्यहाँनिर डेडम्यानको बाँकी छ काम गर्न अथवा ढलाई गर्न। त्यस पछाडि भनेको यो दक्षिणतर्फकै भनौँ, यसको यहाँनिर पिलर उठाउनु पर्नेछ, टावर उठाउनु बाँकी छ दर्शक महानुभावहरू। यो लट्ठाहरूलाई चाहिँ उहाँहरूले सेपरेसन अथवा भनौँ छुट्याउने कामहरू, एक्ल्याउने कामहरू गरिसक्नु भएको छ। पहिले एकै ठाउँमा चाहिँ होइन बटारीको जस्तो थियो, अस्ति हिजो र अस्तिको दिन दुई दिन गरेर उहाँहरूले छुट्याएर नम्बरिङ गरेर चिनिने गरी दायाँ बायाँको लट्ठाहरूलाई उहाँहरूले छुट्याउने कामहरू गरिसक्नु भएको छ दर्शक महानुभावहरू।
नमस्ते सबैलाई, गुड मर्निङ। आज चाहिँ हामी उता नर्थको चाहिँ त्यहाँनिर चाहिँ यो यताको जस्तो हामीले त्यहाँ त जाम गरिसक्यौँ कि अब पारीको डेटमेन्टमा चाहिँ छवटा रोपलाई चाहिँ त्यहाँनिर चाहिँ सेटिङ गर्ने, छवटा सेटिङ गरेर चाहिँ रडमा चाहिँ सेटिङ गरेपछि भोलिको लागि ढलाइको लागि चाहिँ तयारी गर्ने।
हजुर, ए भोलि डेडम्यानको ढलाइ हुन्छ?
आज चाहिँ सबसे आजको चाहिँ टेक्निकल रिक्सी अनि एकदमै केयरफुल्ली चाहिँ त्यो रोप सेटिङ हो। त्यो रोप सेटिङमा चाहिँ मिस्टेक भयो भने फेरि पुरै अब लट्ठै अब ड्याम पुरै हुने, कामै नहुने।
ए हजुर
त्यो भएर चाहिँ पारिपट्टि इन्जिनियर डम्बर सर र आदि 9-15 जनाको टिम उतापट्टि लट्ठा तानेर सेटिङ गर्छ, वारी दुई टिम बनेर गर्ने।
हजुर, त्यो अहिले नै हुन्छ सुरु?
अहिले गरिहाल्ने टिम पठाए, टिम बिहानै बाट भइसकेछ।
ए ओके, हजुर।
जुन दिन काम चाहिँ नयाँ अर्को सुरु हुन्छ नि, त्यो चाहिँ बिहान हामी चाहिँ फेरि कामको बाट गरिहाल्छौँ के।
ए जसरी अघि बिहान ब्रिफिङ गर्दै हुनुहुन्थ्यो तपाईँले, ओके।
हो, ब्रिफिङमा काम पनि बाँडिहालेको न, फेरि बाट भइहाल्छ, टिम बनाइहाल्छौँ।
नयाँ काम गर्नुपर्ने भयो भने फेरि टिम बनाउने हो।
अब 2-3 दिनसम्म, अब यो चाहिँ अब 2 दिनसम्म तकरिबन यही चलिबस्छ नि त।
हजुर
त्यसपछि चाहिँ अहिले आज चाहिँ बाँकी चाहिँ बालुवा र गिटी यहाँनिर हाम्रो तुइनको बेससम्म ल्याउने ओसार्ने काम भोलि डेटमेन्ट ढलाइको लागि, पारिपट्टि ढलाइको लागि चाहिँ बृहत चाहिन्छ नि त, 40-50 बोरा सिमेन्टको लाग्छ होइन।
हजुर हजुर हजुर।
त्यो भएर चाहिँ गिटी बालुवा सिमेन्ट रेडी गर्ने एक टिमले, एक टिमले चाहिँ पारी लट्ठा वारी पारी सेट गर्ने प्लानिङ छ सर आज चाहिँ।
भनेपछि यो हप्ताभित्रमा पारीको डेडमेन पनि उत्तर, ए भोलि नै डेडमेनको।
होइन, भोलि गर्ने ढलाई, भोलि गर्नुको लागि चाहिँ नि आज चाहिँ एकदमै हामीले चाहिँ केयरफुल्ली अनि इन्जिनियरको त्यो स्केच अनुसार होइन सेट गर्नुपर्ने छ।
हजुर। अनि यो यहाँको यो टावरको काम आज?
यो टावरको काम चाहिँ यो सेटिङ गर्नुपर्ने, यो हिजो यो चाहिँ स्याडल रहेछ, यसलाई चाहिँ स्याडल भन्दो रहेछ होइन इन्जिनियर भाषामा।
ए सेटिङ हो। हजुर हजुर। अँ
स्याडल हिजो र बेलुका हामीले ढलाइ गरिदिइसकेछौँ। यसलाई चाहिँ सेट हुन टाइम लाग्छ, भोलि पर्सि 2 दिन 3 दिनपछि क्युरिङ गर्नु पऱ्यो नि त। क्युरिङ भएपछि फेरि यहाँ टावर उठाउनु काम गर्छौँ, तर डेटमेन्ट पहिला पर ढलाइ गर्ने त्यस्तो छ सर।
हजुर, ओके। हस् हस्, thank you Prasad sir. ल दर्शक महानुभावहरू, यहाँ हाम्रो धन वनेम दाजुले यसरी यो हार्नेस भन्छ होइन दाजु?
हजुर हजुर, हार्नेस, सेफ्टी हार्नेस।
हार्नेस, सेफ्टी harness हो, यसलाई यसरी लगाउँदै हुनुहुन्छ। यो हङकङबाट पठाइदिएको होइन दाइ?
ए यो हजुर, यो हङकङबाट यो दाता हुनुहुन्छ कुशल पुर्जाज्यू र अजु गुरुङज्यू।
ए हजुर, ओके, हजुर।
उहाँहरू अजु चाहिँ स्याङ्जाको, कुशलजी चाहिँ पोखराको हुनुहुँदो रहेछ, हाल हङकङ।
ए यो जस्तो यो एकदमै यहाँ अप्ठ्यारो कामहरूमा लगाइराख्ने।
हजुर, यो त यो भिर पाखाको काममा त अनिवार्य लाउनुपर्छ होइन, किनकि यो भनेको लाइफ लाइन हो होइन।
हजुर, ओके, हजुर।
यसले चाहिँ तपाईँको चिप्लेर लडिहाल्यो भने तपाईँको एकदम मजाले यो फेरि फुल बडी सेफ्टी हो कि तपाईँ यो घन्टौँसम्म पनि यो झुन्डेर बस्दाखेरि तपाईँलाई समस्या हुँदैन क्या यो।
अड्काउँछ यसले, जोगाउँछ हो। ए हुँदैन, ओके,
नभए अरू चाहिँ तपाईँ हाफवाला हुन्छ होइन, हाफ भनेको चाहिँ यहाँ बेल यहाँ कम्मरमा मात्रै हुन्छ।
हजुर, ओहो, हजुर,
यसले त लड्किँदा तपाईँ धेरै धेरसम्म गाह्रो हुन्छ, तर यसले हेर्नु देख्नुभयो यहाँ मुनि होइन देखि तपाईँको यहाँ बडीलाई पनि यसरी चाहिँ सेभ गर्छ यसले होइन।
अँ, ए ल पुरै रहेछ, अँ,
यस्तो यत्रो लक हुन्छ क्या यो त।
ओके, ल, हजुर
हाम्रो फेरि यो मेटेरियल यति दह्रो हुन्छ है तपाईँको।
हजुर।
अनि
यो त यहाँ तुइनवाला साथीहरूलाई पनि चाहिन्छ है क्या दाइ?
यो भयो भने त उहाँहरूलाई त यो त अनि के अरे अन्धालाई आँखा भने जस्तै होइन, कानुलाई आँखा भने जस्तै हुन्छ नि बिचराहरूलाई।
हजुर, भने जस्तै।
यो यहाँ छ कि यो यहाँ यो चाहिँ माथि, यो चाहिँ अगाडि पनि राख्नु मिल्छ क्या यहाँ।
ओहो, के विचार गर्नुहोस् है दाजु। ए पछाडि पनि रहेछ, ओहो, हजुर, ए ओके,
तपाईँ सबै आयो अर्जुन जानु दाइ, सब आयो भुसुन्दाई
अनि यो ठ्याक्कै यो तुइनमा राख्यो भने त कति मजा होइन भाइ, कति अट्छ
हजुर हजुर,
यहाँ
होइन।
ओहो,
यसलाई चाहिँ तर दुई खालपट्टि लाउन सकिन्छ,
सबैजना बोलाउनुहोस् यहाँ।
अँ,
फ्रन्टमा पनि ब्याकमा पनि।
ओके,
अनि अहिले मैले चाहिँ फ्रन्ट ब्याकमा लगाएको छु, यो फ्रन्टमा पाऱ्यो भने ठ्याक्कै उहाँको त्यो जुन पारा झुलेछ त्यो गर्दा
अँ, ओहो,
हाम्रो
कठिन चाहिँ हुन्छ, तर त्यो चुटेर
अमृत दाजु
सेफ्टी भयो।
होइन, चुटेर झरेर मर्ने चाहिँ अलमोस्ट जिरो नै हुन्छ क्या।
ल, तपाईँ भर्खरै 12 जना सबैजना ती आउनु त त्यहाँ लट्ठा तान्नुभयो।
ओके, ल हुन्छ दाजु, यो पछि सल्लाह गरौँला होइन त, यहाँ काम सकेपछि।
ल thank you so much. यो सल्लाह गर्नु होइन भाइले यो एउटा मलाई अघि क्लिक गर्नुभयो, क्लिक धानको भाइले, त्यो साँच्चै मलाई पनि मनमा यो दिमागमा क्लिक भएको छ।
हजुर हजुर, हो हो हो, एकदम।
हामी सल्लाह गर्दै जाउँला, यो नभए भने अरू पनि दिलाउला नभए होइन त।
हाम्रो ओम गुरुङ दाई हुनुहुन्छ, उहाँ बाहिर युकेमै हुनुहुन्छ पक्कै पनि, युके नै जस्तो लाग्छ, म अलिक कन्फ्युज भएछु, युरोपमै कुनै कन्ट्रीमा हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँले नै यो विषयमा भन्दै हुनुहुन्थ्यो क्या, ओहो यो त साँच्चै तुइनमा त एकदमै उपयोगी हुन्छ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
तपाईँ हामी पछि सल्लाह गरौँला है त दाइ।
हो हस् हस्। यो फेरि कस्तो भने नेपालमा पाइँदैन है फेरि, यो चाहिँ एकदमै तपाईँको एडभान्स कन्ट्रीहरूमा मात्रै पाउँछ होइन, हङकङ, युकेहरूतिर, युएसतिर होइन, अस्ट्रेलिया या त युरोपतिर।
ओके, हो त्यही त, हजुर, ओहो है, हजुर
नभए हामी हङकङकै कुनै साथीलाई पनि यो आग्रह गर्न सक्छौँ होइन, उहाँलाई अनुरोध गर्न सक्छौँ।
हजुर, फेरि पनि हो हो, एकदम हुन्छ दाजु, हस्, thank you thank you.
ल हस् हस्, thank you, धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, यो विषयमा हामी पछि फेरि सल्लाह गर्नेछौँ, किनभने यो कतिवटा पो आएको छ दाइ?
छवटा उहाँले 6 पिस पठाउनु भएको छ र विथ पन्जा पनि पठाउनु भएको छ।
छवटा आएको छ होइन, पन्जा पनि छ। ठिक छ, यो विषयमा फेरि पनि यहाँ तुइन तर्दाखेरि जुन आवश्यक सेफ्टीको आवश्यकता छ त्यसको लागि हामीले यसलाई उपयोग गर्न सक्छौँ, हामीले यहाँनिर डोनेसन पनि गर्न सक्छौँ।
दुईजना नानाहरूको
यो विषयमा फेरि हामी पछि छलफल गर्नेछौँ है त दर्शक महानुभावहरू।
सर।